चरणारुणाविन्दं हरन्तु श्री राधा कृष्ण पादाब्जरेणव। राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमद् भगवद् गीता दोस्रो अध्याय 38औं श्लोक। सुख दुःख समे कृत्वा लाभालाभ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, लाभ हानि, जय पराजय र सुख दुःखलाई एकतिर फाल र तिम्रो परम कर्तव्य युद्ध नै हो भनेर कुनै पाप हुँदैन, पाप पुण्यको विचार नगरिकन युद्धको लागि अब उठ। हरेक प्राणी यो संसार रूपी महायुद्धमा, महाभारतमा युद्धरत छ र न तपाईले सुख आउन चाहने सुखलाई रोक्न सक्छौँ हामी, न हामीले दुःखलाई रोक्न सक्छौँ। यदि कसैले अपमानित गर्न चाहन्छ र हामी अपमानित महसुस गर्छौँ भने न हामीले अपमानलाई रोक्न सक्छौँ। मान अपमान। जब व्यक्ति स्थिर बुद्धि हुन्छ, जब स्वधर्मप्रति स्थिर हुन्छ, जब प्रज्ञा अर्थात् विवेक क्रियाशील हुन्छ, त्यसपछि मान र अपमानको जुन वृत्ति हो, चेतना हो, त्यो चाहिँ सधैँको लागि लुप्त हुन्छ। के मान, के अपमान, के लाभ, के हानि। धर्मको जुन अनुशासन हो, धर्मप्रतिको जुन कर्तव्य हो, त्यो कर्तव्य लाभ हानि, जय विजय र पाप पुण्यभन्दा माथि उठेर विवेक भावले, विवेकीय चेतनाले सम्पादन गरिनुपर्छ। बस सामान्य मान्छेहरू यहीँ चुक्छन् र विशिष्ट मान्छेहरू पनि यहीँ चुक्छन्। हरेक चिजमा हामी लाभ र हानिको चक्करमा फँसेका छौँ। हामी हेर्न चाहन्छौँ कि फलानु काम गर्दाखेरिमा मलाई के लाभ छ, फलानु काम गर्दाखेरिमा के हानि छ, फलानु काम गर्दा मैले मेरो नाम चल्छ, फलानु काम गर्दा दुर्भाव चल्छ। संसार यसैमा रुलमुलिएको छ। भगवान बुद्धले आफ्ना शिष्यहरूलाई बताउनु भयो कि जबसम्म व्यक्ति लाभको लागि काम गर्छ, पुण्यको लागि काम गर्छ, यसको लागि काम गर्छ, उसको जुन कार्भिङ हो अर्थात् उसको तृष्णा हो, तृष्णाले सदैव भव चक्रलाई उत्पादन गरिरहन्छ। भगवान श्रीकृष्णले पनि ठिक यही कुरा भन्दै हुनुहुन्छ यहाँ कि अर्जुन, लाभ र हानि, पाप र पुण्य, जय र पराजय विचार गर्ने काम व्यापारीको। व्यापारीहरूले हरेक ठाउँमा लाभ हानि हेर्छन्, तर अर्जुन तिमी त मेरा भक्त हो र तिमीले धर्मको तत्त्व बुझ। जसले धर्मको तत्त्व गर्छ आफ्नो कर्म केवल कर्तव्य चेतनाले अभिपूरित भएर कर्तव्य चेतनाद्वारा सम्पादन गर्दछ। राष्ट्र हाम्रो कर्तव्य हो, स्वसंस्कृति हाम्रो कर्तव्य हो, इन्टिग्रेसन अग्रगामिता हाम्रो कर्तव्य हो, सदाचार हाम्रो कर्तव्य हो, दानशीलता हाम्रो कर्तव्य हो, मातापिताको सम्मान गर्नु हाम्रो कर्तव्य हो, निमुखाहरूलाई दान दिनु हाम्रो कर्तव्य हो र राष्ट्रप्रति, पितृप्रति, आचार्यप्रति, माता पिताप्रति आफ्ना श्रद्धाभाव व्यक्त गर्नु, उहाँहरूको सेवा गर्नु यो कर्तव्य हो। कर्तव्य चेतनाको लागि कसैले पनि सोच्दैन। आजको मान्छे व्यापारी छ, हरेक चिजलाई चाहिँ लाभ हानिसँग जोड्न चाहन्छ।
भगवान बुद्धले यो कुरालाई स्पष्ट रूपमा जबसम्म तिमी लाभ हानि जय विजय पाप पुण्यदेखि माथि उठ्दैनौ तबसम्म जुन कार्भिङ हो, जुन तृष्णा हो त्यो शान्त हुँदैन। जबसम्म तृष्णा शान्त हुँदैन तबसम्म जीवनमा सुख, शान्ति, सन्तोष र महापरिनिर्वाण घटित हुन सक्दैन। दुःखमय संसारले हमेसा सताइरहन्छ। अर्जुन, तिमी पनि, यो हामी नै अर्जुन हौ। हामी हमेसा लाभ पुण्यको लागि लडिरहेका छौँ, विजयका लागि लडिरहेका छौँ, तर हामी जब लड्छौँ सफलता र असफलता हाम्रो हातमा आउँछ। चक्रवत परिवर्तन्ते सुखानि च दुखानि च। साइकलको चक्का चाहिँ सुख र दुःख चाहिँ घुमिरहेका हुन्छन्। कहिले साइकलको चक्का माथि आउँछ, साइकलको कुनै भार हुँदैन, कहिले तल झर्छ, सम्पूर्ण साइकलको भार बोक्नुपर्छ। कृष्ण भगवानले सम्झाउन खोजेकै यही हो कि यो जीवनमा सुख दुःख त आइरहन्छन्, जय विजय आइरहन्छन्, लाभ र हानि भइरहन्छन्, तर धर्मका सवालमा जसको मान्छेको जस्तो क्वालिटी हो, जस्तो गुण हो, त्यसै अनुसार उसले कर्तव्य गर्नुपर्छ। र हे अर्जुन, तिम्रो कर्तव्य भनेको अहिले युद्ध हो, त्यही भएर तिमी उठ्नुपर्छ। र हरेक व्यक्ति, हरेक संसारको हरेक व्यक्ति, हरेक प्राणी, हरेक मान्छे युद्ध गरिरहेको छ, आफ्नो लागि युद्ध गरिरहेको छ, अरूको लागि युद्ध गरिरहेको छ। तर जब हार्छ व्यक्ति, जीवनबाट हार्छ, एक्लै हार्छ, अरू हार्दैन। जब व्यक्ति रोगी हुन्छ, एक्लै रोगी हुन्छ, अरू रोगी हुँदैन। जब व्यक्ति सुखी हुन्छ, सुखको पछाडि सबै झुम्मिन्छन्, तर सुख पनि एक्लै भोग्ने हो। जबसम्म व्यक्ति लाभ र हानि, जय र विजयदेखि माथि उठेर कर्तव्यपूरित चेतनाले क्रियाशील हुँदैन, काम गर्दैन, एक मना काम गर्दैन, तबसम्म व्यक्तिले सफलता प्राप्त गर्न सक्दैन। र भगवान श्री कृष्णको आदेश के छ भने कर्तव्य गर, तर त्यो सफलताको पानी तिमीले काम नगर, किनभने सफलता भनेकै काम गर्नेलाई प्राप्त हुन्छ। घरमा बसेर सफलता हुँदैन, रो र कराएर सफलता हुँदैन, अरूलाई गाली गरेर सफलता हुँदैन। आजभोलि हामी हेऱ्यौँ भनेदेखि प्रत्येक चियाका पसलमा, प्रत्येक कफी हबमा, घर घरमा एउटा नेगेटिभ नकारात्मक मनोवृत्तिको विकास भएको छ। त्यो भनेको नेपालमा यस्तो भएन, त्यस्तो भएन, फलानाले यस्तो गरेन, त्यस्तो गरेन। एउटा प्रसिद्ध भनाइ छ, जसले कठिनाइहरूलाई अपर्च्युनिटीका रूपमा लिन्छ त्यसलाई चाहिँ सकारात्मक सोच भएको मानिन्छ। जसले कठिनाइहरूलाई अवरोधक शक्तिका रूपमा लिन्छ त्यसलाई नकारात्मक सोचको रूपमा मानिन्छ। अर्जुन, तिम्रो अगाडि त स्वर्ग प्राप्त गर्ने दुवैतिर हातमा लड्डु छन्, जित्यो भने हतोवा प्राप्स्यसि स्वर्गम, जित्यो भने स्वर्ग पाउँछौ, मर्यो भनेदेखि जित्यो भने राज्य प्राप्त गर्छौ, हार्यो भने स्वर्ग पाउँछौ। फेरि लाभ र जय विजयको कामना किन गर्ने हे अर्जुन? त्यही भएर तिमीले पाप हुन्छ भन्ने जुन सोचेका छौ नि, आफन्तलाई मारेर यो तिम्रो गलत सोच हो। योभन्दा माथि आऊ, कुनै पाप हुँदैन, किनभने तिमी कर्तव्यपरायण बन। एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यथा पार्थं कर्मबन्धं प्रहास्यसि। अर्जुन, त्यति मात्रै होइन हे पार्थ, यो बुद्धि तिम्रा लागि ज्ञानयोगको विषयमा बताइयो। अब तिमीले कर्मयोगको बारेमा पनि सुन। जुन बुद्धिले युक्त भई तिमीले कर्मका बन्धनहरूलाई त्याग गर्दैछौ, अर्थात् तिम्रा कर्म बन्धनहरू नष्ट हुँदैछन्। अहिलेसम्म तिमीले बुद्धियोगको बारेमा सुन्यौ, अब तिमीले कर्मयोगको बारेमा सुन्नुपर्छ। किनभने ज्ञान योग ज्ञान पद्धतिद्वारा, आत्मचेतनाद्वारा, आत्म उत्थानद्वारा भगवत प्राप्तिको धर्म ज्ञानको मार्ग हो। कर्म चाहिँ योग, कर्म पनि योग हो, ज्ञान पनि योग हो, भक्ति पनि योग हो। अहिलेसम्म तिमीले कर्मयोगको कुरा सुन्यौ, ज्ञान योगको कुरा सुन्यौ, जसले तिम्रो आफैले आफ्नो आत्मालाई माथि उठाएर, आत्मचेतनालाई माथि उठाएर ब्रह्मैकत्वको भाव प्राप्त गर्नछ र सुख दुःख समेकृत्वा सुख दुःखलाई समान लिन सक्ने क्षमता, लाभ र हानिलाई समान रूपमा अनुभूत गर्ने क्षमता र पाप र पुण्यलाई पनि, यहाँ पुण्य पाप र पुण्यलाई समान देख भनिएको होइन, तर जब कर्तव्यको चेतनामा आउँछौँ हामी, बौद्धिक निश्चय गर्छौँ, त्यति बेला हामी कर्तव्य अकर्तव्यको चेतनाबाट माथि र धर्मको चेतनामा स्थित हुन्छौँ। जब धर्मको चेतना स्थानमा स्थित हुन्छौँ सविवेकद्वारा, त्यो चाहिँ ज्ञान योग हो। जब हामी शास्त्रको पद्धतिहरूलाई अपनाउँछौँ, शास्त्रीय विधि विधानद्वारा, मीमांसा दर्शन कुमारिल भट्टको मीमांसा महर्षि जैमिनीको रचना हो र महर्षि जैमिनीको प्राकट्य, उहाँको वासस्थान पर्वत र बागलुङको बीचमा, गुल्मी बागलुङ पर्वतको बीचमा अहिले पनि जिमिरे घाट भन्ने छ, जिमिरे घाटमा भएको विश्वास गरिन्छ। त्यो नगरपालिका अहिले गाउँपालिकाकै नाम चाहिँ जैमिनी नगरपालिका राखिएको छ। सम्भवतः त्यो जैमिनी नगरपालिका वैदिक शास्त्रका आधिकारिक कर्मयोगी, कर्मयोगका प्रथम प्रस्तुता त नभनौँ, तर विशिष्ट प्रस्तुता महर्षि जैमिनीको then हो। र अर्जुन, अहिलेसम्म तिमीले जुन त्यो ज्ञानयोगीले कसरी पाप पुण्य दुःख सुखलाई समान रूपले दर्शन गर्न सक्छ, लाभ र हानि रहित भएर काम गर्न सक्छ,